खुसीको खबर छ दर्शकवृन्द, गीत रेकर्ड गर्न बिनोद भाइ काठमाडौँ जाँदैछन्।
मेरी सानो छिनछिनमै रिसाउँछिन् रिसमा पनि पिरती मिसाउँछिन् डाँडै बिसाउने। राम्रोसँग बसेको रे भाइलाई पछि म आउँछु आफै, त्यो के जे के भइहाल्छ, अब जान्छौँ हामीहरू। खै खुल।
यसको आशीर्वाद पुरा पुगोस्, यसलाई भन्ने सोचे पुरा पुगोस्, अगाडि बढ्ने हुन्छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, त्यति राम्रो मिठो स्वर भएको छोरा जन्माउनु भएको छ है।
म पछि आयो भने हातको प्लेट फालौँ न, त्यो
तपाईँको आशा भरोसा भएको छ।
हातको के भन्यो, के भन्यो बाबु?
छिट्टै एल्बम आउँछ बजारमा, मन सानो नबनाउनु होला, आशीर्वाद दिनु होला है।
हातमा पहिला भाँचेको प्लेट छ, त्यो दुख्छ भन्नुहुन्छ, त्यही भएर नरो क्या, नरो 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 क्या।
आज मात्रै हामी गीत रेकर्ड गराउनका लागि बिनोद भाइलाई काठमाडौँ लिएर जाँदैछौँ। काठमाडौँ जाँदै गर्दा यहाँका गाउँले स्थानीयहरूको निकै नै ठुलो घुइँचो देख्न सक्नुहुन्छ तपाईँहरू। यहाँका स्थानीयहरू गाउँलेहरूले बिनोद भाइलाई धेरै नै मन पराउनु हुँदो रहेछ। आज बिनोद भाइ गायक बन्न काठमाडौँ जाँदै गर्दा यो खुसियालीमा सामेल हुनका लागि यहाँका स्थानीयहरू सबै आउनुभएको छ। पहिलो गीत पूर्णकला विशी दिदी लिएर तिमीले सँगै गाउने हो, चिन्छौ नि पूर्णकला दिदीलाई?
हजुर चिन्छु। रित्तो हातमा बोकेर लाने मन काथी र छोडेर जाने मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो आज बाटो लागे आमा, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो आज बाटो लागे आमा, रात्रि बस्ले अब घुम्ती मोड्ने बेला भयो।
दर्शकवृन्द, फाइनल्ली बिनोद भाइलाई आज हामी गीत रेकर्ड गराउनका लागि काठमाडौँ लिएर जाँदैछौँ। पश्चिम दाङको जौबारी भन्ने ठाउँमा बस्ने भाइ बिनोदको स्वर यिनै भिरपाखाहरूमा गुन्जिने गर्थे, तर अब बिनोदको स्वर 3 करोड नेपालीको मन मनमा बस्न सफल हुनेछ। बिनोदले जादुमय स्वरले स्टुडियोमा उभिएर गीत रेकर्ड गर्दै गर्दाकादेखि अब बिनोदको घर पनि बन्ने कुरा छ। सबै कुराहरूलाई हामी समेट्नेछौँ। आज यो खुसी बिनोदको परिवारको मात्र होइन, तपाईँ हामी सबैको खुसी हो। बिनोदको जुन अवस्था थियो र जुन अवस्थामा बिनोद थिए, त्यो अवस्थाबाट हामीले बिनोदलाई एउटा गायकसम्म बनाउने प्रयास गर्दैछौँ। हेरौँ हामी कतिको सफल हुन्छौँ। बिनोद, गायक त अब हुने भइयो,
हजुर हजुर, अब परिस्थितिले गायक बनाउन लगिरहेको छ, तर सक्छु होला अगाडि बढ्न।
सक्छौ नि?
हजुर सक्छु,
स्टुडियोमा गीत रेकर्ड गर्ने बेला काम्ने त होइन नि?
काम छैन, हजुर गाउँछु मजाले।
सक्छौ है?
हजुर सक्छु।
ओके। बिनोद भाइको पहिलो गीत रेकर्ड गराउँदै हुनुहुन्छ। एकदमै वरिष्ठ गायिका हुनुहुन्छ, लोकगायिका पूर्णकला विशी दिदी। उहाँले फोन गरेर, भाइ म बिनोदसँग गीत रेकर्ड गराउन चाहन्छु, बिनोद भाइको जुन अवस्था देखिसकेपछि मलाई निकै नै पोल्यो, म त्यो भाइलाई थोरै सहयोग मेरो तर्फबाट गर्न चाहन्छु भन्नुभयो। साँच्चीकै उहाँको फोन आउँदा म धेरै नै खुसी भएको थिएँ। एउटा लेजेन्ड, एउटा वरिष्ठ, एउटा त्यति ठुलो गायिकाको फोन आइरहँदा साँच्चै नै को खुसी हुन्न र। पहिलो गीत दिदी पूर्णका, पहिलो गीत लोकप्रिय गायिका पूर्णकला विशी दिदीसँग भाइले गीत रेकर्ड गराउनुहुनेछ। र त्यस पछाडि दोस्रो गीत प्रेम देउबाजीको गीत छ। हेरौँ उहाँले कोसँग गीत गराउनुहुनेछ। मैले सुनेअनुसार शान्तिश्री भन्ने अहिलेसम्म आएको छ, शान्तिश्री पनि हुनसक्छ अथवा देवी घरती पनि हुनसक्छ, उहाँमध्ये कोहीसँग हुनसक्छ। तर पहिलो गीत चाहिँ पूर्णकला विशी दिदीसँग भाइले गीत गाउने टुङ्गो लागिसकेको छ र सोही अनुसार हामी अब बिदाई यहाँबाट घरबाट बिदाई हुँदैछौँ र काठमाडौँको लागि प्रस्थान गर्दैछौँ। ल आमा, ल राम्रोसँग बस्नुहोला, तपाईँको छोरोलाई काठमाडौँ लिएर जाँदैछु, एउटा गायक बनाउने, राम्रो गायक बनाउने उद्देश्यका साथ काठमाडौँ लिएर जाँदैछु।
हजुर लैजानुलाई अब सफल पुरा होस् यसको, हजुरले साथ दिनुभएको छ अनि त्यही हो, त्यही भन्छु। अरू
बुवासँग कुरा भयो त?
अब कुरा गर्न पाएन, उहाँको मोबाइल छैन, अनि त्यही भएर अन्तबाट खबर पाएको भोलि आइपुग्नुहुन्छ अरे घर।
ए बुवा पनि आउँदै हुनुहुन्छ?
हजुर।
ए बुवा चाहिँ किन आउनु लाग्नु भएको?
उता काम सकियो होला ठेकदारको, अनि पहिल्यैदेखि आउन खोजेको तर काम राम्रो नभएर आउन कसियो, तर ठेकदारले गर्दा यताउति गर्दा भएन। अब आउँदै हुनुहुन्छ भोलि काम सकेर।
ए अब काम पनि रोकियो होइन त?
हजुर रोकियो।
दुई चार पैसा कमाउनुहुन्थ्यो, अब त्यही पनि अब
हजुर त्यो पनि अलिक गाह्रो थियो, त्यही पनि।
फेरि अब अर्को काम खोज्न पर्ने होला।
हजुर त्यो अब खोज्न म दिँदैन अब।
हो, अब तिमीले नै कमाउँछौ?
हजुर हजुर सके कमाउँदैछ। हजुर त्यही भन्छु म।
बुवा आमाको लागि के गर्न मन छ भन्थ्यो नि ऊ पारी मलाई अस्ति, के रे?
हजुर घर बनाउन मन छ। घर बनाउन मन छ। घर बनाउन मन छ। अनि एउटा आमा बुवालाई मात्र होइन, एउटा मेरो भाइ पनि छ, ऊ पढ्दैछ, उसलाई पनि पढाउन मन छ। अब आफू त पढ्न सकिएन, अनि भाइलाई पढाउन मन छ त्यति।
बुवा आमाको लागि घर बनाइदिन मन छ, भाइलाई पढाउन मन छ।
हजुर हजुर। कान्छो भाइ छ, पहिला पनि उसको 2 वर्ष जति छुट्यो, क्लास पढ्न पाएन ऊ पनि, हाम्रो कता कता भइयो। त्यही भएर फेरि यसपालिबाट हालेको पास भयो, अनि 7 क्लासमा गएको छ, उसलाई पढाउने मन छ।
पढाउन मन छ।
हजुर पढाउनु मन छ।
हेर्नुहोस् त आमा, कति ज्ञानी छोरा पाउनु भएको छ तपाईँले, कति राम्रो छोरा पाउनु भएको रहेछ तपाईँले।
हजुर
तपाईँहरूको लागि घर बनाउन मन छ भन्छ भाइले, सानो मेरो भाइ छ पढाउन मन छ भन्छ भाइले।
अब अरू पनि छन् त अरूले केही सोध्दैनन्, यसले भरे सोचेको छ पुगोस्, यसले सोचेको सबै पुगोस्।
अरू भाइ अरू पनि हुनुहुन्छ नि तिमीमाथि?
हजुर दुई भाइ छन् अगाडि, बिहे गरेको छन्, उनीहरूको आफ्नो आफ्नो परिवार छ, अनि उनीहरूलाई आफ्नो आफ्नो परिवार पाल्ने ठिकै छ।
दुई भाइ। ए
अनि त्यही भएर उनीहरूको पनि अब त्यस्तै छ, इन्डियामा काम गर्ने अनि बस्ने, अनि त्यस्तै छ क्या।
ए
फोन भइरहन्छ, मलाई पनि फोन गरेर धेरै धेरै राम्रो काम गरिरहेछस् भन्छन् सबैले। हजुर। अनि ठुल्दाले पनि हिजो फोन गरेको थियो, अनि धेरै राम्रो काम गरिरहेछस् अनि भन्थ्यो, काठमाडौँ जान लाग्छस् भन्ने खबर पाएको थियो भने जान लाग्छु भने। अनि त्यसपछि ऊ फेरि प्रायः जस्तो गाडीमा हुन्छ, बिजी हुन्छ, ऊ गाडीमै छ, अनि त्यही भएर फोन राखिहाल्यो।
ए ल ओके। जस्तो हामी अब आज गीत रेकर्ड गराउनको लागि काठमाडौँ जाँदैछौँ।
हजुर
पहिलो गीत पूर्णकला विशी दिदी लिएर तिमीले सँगै गाउने हो।
हजुर चिन्छु।
चिन्छौ नि पूर्णकला दिदीलाई? चिन्छौ?
हजुर चिन्छु।
पूर्णकला दिदीले गाएको कुनै एउटा गीत अहिले मैले यहाँ सुनाउन लगाएँ भने सक्छौ गाउन?
हजुर सक्छु।
हो, ल एउटा गीत सुनाउँ न है।
हुन्छ।
ल
मेरी सानो छिनछिनमै रिसाउँछिन्, रिसमा पनि पिरती मिसाउँछिन्, डाँडै बिसाउने। अरू बानी राम्रो छ मेरो सानीको, एउटा बानी सुधार साह्रै रिसाउने।
आहा, ल भाइले त दिदीको गीतहरू पनि सुनेको रहेछन्। दिदी पनि यो भिडियो हेरिसकेपछि खुसी हुनुहुन्छ होला साँच्चै। र दिदीले पठाएको त्यो जुन भाइले गाउने गीत छ त्यो गीत भाइलाई मैले सुन्न पनि लगाएको छु र बाटोमा पनि भाइले सुन्दै जानुहुनेछ होइन।
हजुर।
एकदमै मिठो गाउनुभएको छ। अहिले मैले यहाँ सुनाउन चाहिनँ किनभने एकैचोटि गीत रेकर्डिङ भइरहेको बेला हामी तपाईँहरूलाई सुनाउनेछौँ अनि गीत आउँछ अनि तपाईँहरूले सुन्नुहोला। एकदमै मिठो लोकगीत, सुनिरहँ लाग्ने खालको लोकगीत छ। त्यो कारणले गर्दा पनि मैले पहिलो गीत पूर्णकला दिदीकै गर्न अझ इच्छा राखेको। त्यसपछि दोस्रो गीत प्रेम देउबाजीले रेकर्ड गर्दै हुनुहुन्छ, त्यो गीत पनि एकदमै राम्रो छ। प्रेमजीले गराउनु भएको गीत पनि एकदमै राम्रो छ। पहिलो र दोस्रो गीत एकदमै राम्रो छ। अब तेस्रो चौथो गीतहरू कसको हुन्छ हेरौँ। तेस्रो गीत शम्भु धितालजीको हामीले सुनेका छौँ, उहाँले पनि राम्रो बनाउनु भएको छ भन्ने उहाँको हुनसक्छ। त्यस पछाडि क्रमशः कतिवटा गीतहरू हुन्छन्, हेर्दै जाउँ। ल ल है, अब तपाईँहरूको ठाउँबाट मैले यो एउटा राम्रो फुललाई टिपेर लग्दैछु सहर। हामी जान्छौँ। केही छ तपाईँहरूले आशीर्वाद दिनुपर्ने भाइको लागि, बिनोद भाइको लागि केही छ? ल के भन्नुहुन्छ?
हेर्न मन छ।
हजुर,
धेरै धेरै अगाडि बढेको हेर्न मन छ। सोल्टीलाई धेरै शुभकामना, तपाईँलाई पनि।
सोल्टी भन्नुपर्छ।
हजुर।
के भन्नुहुन्छ तपाईँहरू, के भन्नुहुन्छ?
धेरै धेरै शुभकामना छ भाइ, अगाडि बढेको हेर्ने मन छ।
आमालाई के छ भन्नुपर्ने?
भदै पर्नुहुन्छ, भदै अगाडि बढेको राम्रो छ, राम्रो आशीर्वाद दिने भन्छौँ।
तपाईँहरू के भन्नुहुन्छ बहिनी? हो, ल ल, अब ल आमा, ल राम्रोसँग बस्नु होला। तपाईँको छोरोलाई काठमाडौँ लिएर जाँदैछु, एउटा गायक बनाउने, राम्रो गायक बनाउने उद्देश्यका साथ काठमाडौँ लिएर जाँदैछु।
हजुर लैजानु होला, अब सफल पुरा होस् यसको, हजुरले साथ दिनुभएको छ अनि त्यही हो, त्यही भन्छु। अरू आउनु।
बुवासँग कुरा भयो त?
कुरा गर्न पाएन, उहाँको मोबाइल छैन, अनि त्यही भएर अन्तबाट खबर पाएको, भोलि आइपुग्नुहुन्छ अरे घर।
ए बुवा पनि आउँदै हुनुहुन्छ?
हजुर।
ए बुवा चाहिँ किन आउनु लाग्नु भएको?
उता काम सकियो होला ठेकदारको, अनि पहिल्यैदेखि आउन खोजेको, तर काम राम्रो नभएर आउन कस्यो, तर ठेकदारले गर्दा यताउति गर्दा भएन। अब आउँदै हुनुहुन्छ भोलि काम सकेर।
ए अब काम पनि रोकियो होइन त?
हजुर रोकियो।
दुई चार पैसा कमाउनुहुन्थ्यो, अब त्यही पनि अब
हजुर त्यो पनि अलिक गाह्रो थियो, त्यही पनि।
फेरि अब अर्को काम खोज्न पर्ने होला।
हजुर त्यो अब खोज्न म दिँदैन अब।
हो, अब तिमीले नै कमाउँछौ?
हजुर हजुर सके कमाउँदैछ। हजुर त्यही भन्छु म।
बुवा आमाको लागि के गर्न मन छ भन्थ्यो नि ऊ पारी मलाई अस्ति, के रे?
हजुर घर बनाउन मन छ। घर बनाउन मन छ, घर बनाउन मन छ। अनि एउटा आमा बुवालाई मात्र होइन, एउटा मेरो भाइ पनि छ, ऊ पढ्दैछ, उसलाई पनि पढाउन मन छ। अब आफू त पढ्न सकिएन, अनि भाइलाई पढाउन मन छ त्यति।
बुवा आमाको लागि घर बनाइदिन मन छ, भाइलाई पढाउन मन छ।
हजुर हजुर। कान्छो भाइ छ, पहिला पनि उसको 2 वर्ष जति छुट्यो, क्लास पढ्न पाएन ऊ पनि, हाम्रो कता कता भइयो। त्यही भएर फेरि यसपालिबाट हालेको, पास भयो, अनि 7 क्लासमा गएको छ, उसलाई पढाउने मन छ।
पढाउन मन छ।
हजुर पढाउनु मन छ।
हेर्नुहोस् त आमा, कति ज्ञानी छोरा पाउनु भएको छ तपाईँले, कति राम्रो छोरा पाउनु भएको रहेछ तपाईँले।
हजुर
तपाईँहरूको लागि घर बनाउन मन छ भन्छ भाइले, सानो मेरो भाइ छ पढाउन मन छ भन्छ भाइले।
अब अरू पनि छन् त, अरूले केही सोध्दैनन्, यसले भरे सोचेको छ पुगोस्, यसले सोचेको सबै पुगोस्।
अरू भाइ अरू पनि हुनुहुन्छ नि तिमीमाथि?
हजुर दुई भाइ छन् अगाडि, बिहे गरेको छन्, उनीहरूको आफ्नो आफ्नो परिवार छ, अनि उनीहरूलाई आफ्नो आफ्नो परिवार पाल्ने ठिकै छ।
दुई भाइ। ए
अनि त्यही भएर उनीहरूको पनि अब त्यस्तै छ, इन्डियामा काम गर्ने अनि बस्ने, अनि त्यस्तै छ क्या।
ए
फोन भइरहन्छ, मलाई पनि फोन गरेर धेरै धेरै राम्रो काम गरिरहेछस् भन्छन् सबैले। हजुर। अनि ठुल्दाले पनि हिजो फोन गरेको थियो, अनि धेरै राम्रो काम गरिरहेछस् अनि भन्थ्यो, काठमाडौँ जान लागेछस् भन्ने खबर पाएको थियो भने जान लाग्छु भने। अनि त्यसपछि ऊ फेरि प्रायः जस्तो गाडीमा हुन्छ, बिजी हुन्छ, ऊ गाडीमै छ, अनि त्यही भएर फोन राखिहाल्यो।
ए ल, ओके। जस्तो हामी अब आज गीत रेकर्ड गराउनको लागि काठमाडौँ जाँदैछौँ।
हजुर
पहिलो गीत पूर्णकला विशी दिदी लिएर तिमीले सँगै गाउने हो।
हजुर चिन्छु।
चिन्छौ नि पूर्णकला दिदीलाई? चिन्छौ?
हजुर चिन्छु।
पूर्णकला दिदीले गाएको कुनै एउटा गीत अहिले मैले यहाँ सुनाउन लगाएँ भने सक्छौ गाउन?
हजुर सक्छु।
हो, ल एउटा गीत सुनाउँ न है।
हुन्छ।
ल।
मेरी सानो छिनछिनमै रिसाउँछिन्, रिसमा पनि पिरती मिसाउँछिन्, डाँडै बिसाउने। अरू बानी राम्रो छ मेरो सानीको, एउटा बानी सुधार साह्रै रिसाउने।